जेटिभी समाचारको साथमा Zone Academy for Playgroup to class 9, Boudha 6, Kathmandu. Kutumba College for BBS, BSW, BA, Gokarneshwar 5, Jorpati, Kathmandu. Touch Computer Private Limited, Boudha, Kathmandu. Clinton School, admission open for playgroup to class 9, Chabahil, Kathmandu. Light International Academy, Boudha, Kathmandu.
नमस्कार, जेटिभी समाचारमा स्वागत छ। म कल्पना दुलाल। जेटिभी समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबर शीर्षकहरूबाट। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउत्याउने आफ्नो फैसलामा पुनरावलोकनको अनुमति नदिने 23 फागुनमा गरेको फैसला नै अन्तिम फैसला हुने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाको लागि पार्टीबाट निलम्बन, अहंकार र स्वार्थी प्रवृत्ति प्रष्ट रूपमा देखिएको पत्रमा उल्लेख। फास्ट ट्र्याक सुरुङ र पुलको दोस्रो प्याकेज ठेक्का रद्द गर्न लेखा समितिको निर्देशन, पारदर्शी र मितव्ययी हुने गरी खरिद प्रक्रिया सञ्चालन नभएको निष्कर्ष। इथियोपियाको आरोमिया प्रान्तमा अज्ञात हतियारधारी समूहद्वारा अम्हारा समुदायमाथि आक्रमण, 30 जनाको मृत्यु, धार्मिक हिंसा इथियोपिया सरकारको लागि चुनौती बन्दै। र नर्थ मेसिडोनियासँग जर्मनी 2-1 गोल अन्तरले स्तब्ध, विश्वकप छनौटमा 20 वर्षपछि पहिलो हार। जेटिभी समाचार अब विस्तारमा। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउत्याउने आफ्नो फैसलामा पुनरावलोकनको अनुमति नदिने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबेरा, न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलासले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको पुनरावलोकन निवेदन सुनवाईका लागि अनुमति नदिएको हो। यसअघि गत फागुन 23 गते ऋषिराम कटेलले दिएको रिटमा न्यायाधीश बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल पहिल्यै दर्ता रहेको र सोही नाममा अर्को पार्टी दर्ता हुन नसक्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्र अलग अलग हैसियतमा रहने फैसला सुनाएको थियो। उक्त फैसलामा यदि एकीकरण गर्ने भए 15 दिनभित्रै नयाँ नाम सहित दर्ता गर्न निर्वाचन आयोगलाई आदेश पनि दिएको थियो। तर प्रचण्डले फैसला पुनरावलोकनको माग गर्दै मंगलबार सर्वोच्च अदालतमा निवेदन दिएका थिए। अदालतको यो फैसलापछि नेकपा नाम विवादमा सर्वोच्चले 23 फागुनमा गरेको फैसला नै अन्तिम भएको छ। नेकपा एमाले नेताहरू घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई निलम्बन गरेको छ। स्पष्टीकरणको जवाफ चित्तबुद्धो नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पनि 6 महिना निलम्बन गरेका हुन्। यसअघि ओलीले नेता माधव कुमार नेपाल र भीम रावललाई पनि 6 महिनाको लागि निलम्बन गरेका थिए। गत चैत्र 7 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकले नेताहरू नेपाल र रावल, भूषाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयको आधारमा महासचिव ईश्वर पोखरेलले नेताहरूलाई स्पष्टीकरणको पत्र पठाएका थिए। नेता नेपाल र रावलले चैत्र 12 गते र नेता भूषाल र पाण्डेले चैत्र 17 गते स्पष्टीकरण पठाएका थिए। बिहिबार निलम्बन गरिएको भनी पठाएको पत्रमा ओलीले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छेदविच्छेद पार्ने गरी निरन्तर अवैधानिक गुट भेला गर्ने र त्यसलाई निरन्तरता दिने स्वीकारोक्ति सहित अहंकार र आत्मकेन्द्रित कुराहरू स्पष्टीकरणमा लेखेको पाएको बताएका छन्। स्पष्टीकरणमा सोधिए अनुसार आफ्नो भूल त्रुटि स्वीकार नगरेको, कुनै आत्मसमीक्षा नगरेको, आत्मालोचना गर्ने प्रवृत्ति नदेखिएको, अहंकार र स्वार्थी प्रवृत्ति प्रष्ट रूपमा देखिएको पनि ओलीले उल्लेख गरेका छन्। पत्रमा ओलीले अपराधी क्रियाकलापहरू स्वीकार्ने, भूल सुधार गर्ने, पार्टी एकता तथा पार्टीको निरन्तर विकास र उन्नतिका लागि पार्टीमा समाहित हुने, साथै विगतमा भए गरेका गलत तथा अपराधी क्रियाकलापहरू पनि प्रायोजित गर्ने अवसरलाई त्यसै गम्भीरताको साथ लिनुको साटो उल्टै स्पष्टीकरण सोध्नु जस्तो अनधिकृत र हास्यास्पद कार्य गरेको उल्लेख गरेका छन्।
नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनबारे अझै केही दिन निर्णय नगर्ने भएको छ। शनिबार वा आइतबार स्थायी कमिटिको बैठक बसेर यसबारे निर्णय गर्ने नेता नारायण काजी श्रेष्ठ प्रकाशले बताएका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादीका स्थायी कमिटी सदस्यहरूको अनौपचारिक बैठकमा दलहरूसँग भएको वार्तामा ब्रिफिङ हुनुका साथै पहिलो राजनैतिक परिस्थितिको विश्लेषण भएको नेताहरूले बताएका छन्। अहिले पनि परिस्थिति स्पष्ट भइसकेको र कसरी अगाडि बढ्ने निष्क्रिय गर्न दलहरूले केही समय माग गरेकाले समर्थन फिर्ताबारे निर्णय नभएको नेता श्रेष्ठले बताएका छन्।
स्थायी कमिटीको अनौपचारिक बैठक बसेको हो। हामी पर्सि वा त्यसको भोलिपल्ट स्थायी कमिटीको औपचारिक बैठक बस्दैछौँ। यो अनौपचारिक बैठक औपचारिक बैठकको तयारीको बैठक हो। यसमा हामीले अहिले पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण, विभिन्न पार्टीहरूसँग भएको अहिलेसम्मको वार्ताको ब्रिफिङ गर्ने काम गर्यौँ। अहिले पनि परिस्थिति अझै स्पष्ट भइसकेको छैन। विभिन्न राजनीतिक पार्टीहरूसँगको वार्ताका क्रममा अहिलेको राजनीतिक परिस्थितिमा अगाडि कसरी बढ्ने भन्ने बारेमा निर्कोल गर्न केही समय पनि माग गर्नुभएको छ। यो सबै परिस्थिति हेर्दा हामीले स्थायी कमिटीको औपचारिक बैठक एक दुई दिनभित्रमा बसेर नै अहिलेको राजनीतिक घटनाक्रमहरूलाई कता लैजाने र कोर्स कसरी अगाडि बढाउने भन्ने बारेमा र हाम्रो भूमिकाको बारेमा हामी आवश्यक निर्णय लिनेछौँ।
संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दोस्रो प्याकेजको खरिद प्रक्रिया रद्द गर्न निर्देशन दिएको छ। रक्षा मन्त्रालय र नेपाली सेनाका प्रतिनिधिहरूसँग छलफल गरेको समितिले सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धा पारदर्शी र मितव्ययी हुने गरी खरिद प्रक्रिया सञ्चालन नभएको निष्कर्ष निकालेको छ। उसले अहिलेको खरिद प्रक्रिया रद्द गर्न र सार्वजनिक खरिद नियमावली अनुसार पुनः प्रक्रिया सुरु गर्न निर्देशन दिएको छ। इथियोपियाको आरोमिया प्रान्तमा अज्ञात हतियारधारी समूहले गरेको आक्रमणमा अम्हारा समुदायका 30 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मंगलबार राति भएको वेस्ट गोलेगा क्षेत्रमा उक्त आक्रमण भएको हो। पछिल्लो समय धार्मिक हिंसा इथियोपिया सरकारको लागि चुनौती बनेको छ। समाचारमा उल्लेख गरिए अनुसार मंगलबार राति 9 बजे आएको हतियारधारी समूहले मानिसहरूलाई एकै ठाउँमा भेला गराई गोली चलाएको थियो। यो आक्रमण आरोमियाको ओरोमो लिबरेसन आर्मी OLF ले गरेको हुन सक्ने आशंका छ। OLF आरोमियाको विपक्षी पार्टी हो। पार्टीभित्र इथियोपियामा लगाइएको प्रतिबन्ध सन् 2018मा अबिया अहमद प्रधानमन्त्री बनेसँगै हटेको थियो। गत मार्चमा OLF ले 300 अम्हारा समुदायका मानिसहरूको हत्या गरेको अमेरिका स्थित अम्हारा एसोसिएसनका अध्यक्ष टेवेड्रोसे टेफ्रेले आरोप लगाएका छन्। उनले अम्हारा समुदायका मानिसहरूको हत्यामा सरकार पनि मौन देखिएको आरोप लगाएका छन्। ओरोमो एथियोपियाको सबैभन्दा ठूलो धार्मिक समुदाय हो भने अम्हारा दोस्रो ठूलो समुदाय हो। यी दुई समुदायको बसोबास रहेको आरोमिया र अम्हारा प्रान्तको सीमा पनि जोडिएको छ। पछिल्लो केही समय यता अर्को प्रान्तमा बस्ने धार्मिक समुदायका मानिसहरूमाथि आक्रमण बढ्दो क्रममा छ। फेफा विश्वकप अन्तर्गत युरोपेली छनौटमा जर्मनी नर्थ मेसेडोनियासँग 2-1 ले पराजित भएको छ। विश्वकप छनौटमा जर्मनीको 20 वर्षपछि पहिलो हार हो। यसका साथै विश्वकप छनौटमा जर्मनीको 35 खेलको अपराजित यात्रा समेत टुङ्गिएको छ। एल्जिफ एल्माले खेल सकिन 5 मिनेट अगाडि गोल गरेपछि नर्थ मेसेडोनियाले 4 पटकको विश्व विजेता जर्मनीलाई स्तब्ध बनाएको हो। गोरन पाण्डवले पहिलो हाफमा इन्जुरी टाइममा गोल गर्दै मेसेडोनियालाई पहिले अग्रता दिलाएका थिए। 63औं मिनेटमा एल्के गुन्डाउनले जर्मनीका लागि पेनाल्टीमा बराबरी गोल फर्काए। एल्माले मेसेडोनियाका लागि 85औं मिनेटमा निर्णायक गोल गर्नुअघि जर्मनीको टिमो बेर्नरले गोल गर्दै अवसर गुमाएका थिए। विश्वकप छनौटमा समूह जेमा जर्मनीको पहिलो हार हो र गोल बेहोरेको पनि पहिलो खेल हो। सन् 2001मा इङ्ल्यान्डसँग 5-1 ले हारे यता जर्मनी छनौटमा पहिलो पटक पराजित भएको हो। समूह जेमा नर्थ मेसेडोनियाको यो दोस्रो जित हो। जितपछि 3 खेलबाट 6 अङ्क सहित मेसेडोनिया दोस्रो स्थानमा उक्लिएको छ। जर्मनीको पनि समान 6 अङ्क भए पनि गोल अन्तरमा पछि छ। लगातार 3 खेल जित्दै 9 अङ्क जोडेको अर्मेनिया शीर्ष स्थानमा छ। अर्मेनियाले रोमानियालाई पराजित गर्दै लगातार तेस्रो जित हात पारेको हो। जेटिभी समाचार अहिलेलाई सकिएको छ। नयाँ ताजा जानकारीका लागि हाम्रो न्युज वेबसाइट www.jharnakhabar.com मा गएर हेर्न सक्नुहुनेछ। आजलाई म कल्पना बिदा हुन्छु। नमस्कार।